नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरुलाई स्वागत गर्दछु। आजको कक्षामा हामी नम्बर नेम अर्थात् संख्याको नामको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस्, अब कक्षा सुरु गरौँ है त। आज हामी संख्यालाई कसरी अक्षरमा लेख्ने भनेर सिक्दैछौँ है। जब संख्यालाई अक्षरमा लेखिन्छ, त्यसलाई नम्बर नेम पनि भनिन्छ। अस्तिको कक्षामा हामीले 7 अङ्कसम्मका संख्याहरू कसरी बनाउने, त्यसलाई कसरी विस्तारित रूपमा एक्सप्यान्ड गर्ने, त्यसलाई अबाकसको रूपमा कसरी देखाउने अनि त्यसपछि ती सातैवटा संख्याको मान, स्थान र स्थानमान कसरी निकाल्ने भनेर सिक्यौँ। एकचोटि फेरि हेरौँ है त। हामीले यहाँनिर प्लेस भ्यालु बक्स बनाएका छौँ है। र यो प्लेस भ्यालु बक्समा तपाई वान्स अर्थात् एकमा हेर्नुहोस् त कति छ, 2 छ है। भनेपछि यसको फेस भ्यालु 2 भयो भने प्लेस भ्यालु पनि 2 नै हो है। अनि यो टेन्स अर्थात् 10मा छ 8 है, यसको फेस भ्यालु 8 हो, तर यो टेन्समा भएकोले यसको प्लेस भ्यालु 8 हो। अनि हन्ड्रेड्स अर्थात् 100मा छ 5, यसको फेस भ्यालु 5 हो अनि यसको प्लेस भ्यालु चाहिँ 500 हो, 100 प्लेस भ्यालुमा छ नि त। अनि थाउजन्ड अर्थात् हजार प्लेसमा छ 3, यसको फेस भ्यालु 3 नै हो अनि यसको प्लेस भ्यालु हो 3000। 10,000 अर्थात् 10,000मा छ 2, यसको फेस भ्यालु 2 हो अनि यसको प्लेस भ्यालु हो 20,000, 10,000मा छ त्यसैले। अनि ल्याक्समा छ 2, यसको फेस भ्यालु 2 हो अनि प्लेस भ्यालु 2 लाख हो। अनि 10 ल्याक्समा छ 4, यसको फेस भ्यालु 4 हो अनि प्लेस भ्यालु हो 40 लाख है। अब हामीले यो संख्या 4223582 लाई कसरी अक्षरमा लेख्ने भनेर पहिला डिस्कस गरौँ है त। अब सबैभन्दा पहिले हामीले चाहिँ यसलाई हेरौँ, यो वान्स, टेन्स, हन्ड्रेड है। यो वान्स, टेन्स, हन्ड्रेड चाहिँ जहिले पनि सँगै हुन्छ। हामीले यसलाई अक्षरमा भन्दाखेरि चाहिँ सँगै भन्नुपर्छ। कसरी भन्नुपर्छ भन्दाखेरि 582 है, 582, यो तीनवटा सङ्ख्यालाई हामीले सँगै भन्छौँ। त्यही भएर त यो तीनवटा सङ्ख्यापछि हामीले लेख्दाखेरि पनि यहाँ कमा राखेका हुन्छौँ नि, हो त्यसरी है। अनि जुन यो थाउजन्ड अनि 10,000 छ, यसलाई पनि नछुट्याइकन सँगै भन्नुपर्ने हुन्छ। अब जस्तो यो 23 छ हैन, 2 3 छ, अब हामीले यसलाई 23,000 भनेर भन्छौँ, किनभने यहाँनिर तपाईले देख्नुहुन्छ नि त 10,000, थाउजन्ड, 10,000, हजार है। यो चाहिँ हजार प्लेस भएकोले हामीले चाहिँ यो दुईटालाई सँगै भन्छौँ, 23,000 अर्थात् 23,000 है। अनि तपाईहरुले यहाँ देखिराख्नु भएको छ लाखमा है, 4 र 2 छ है, 10 लाखमा 4 छ, लाखमा 2 छ है। भनेपछि हामीले यसलाई सँगै भन्छौँ। कसरी भन्छौँ भन्दाखेरि 42 लाख अर्थात् 42 लाख। अब हामी नम्बर नेमतिर जाउँ है त। पहिला म यो नेपालीमा नम्बर नेम भन्छु अनि त्यसपछि इङ्ग्लिसमा नम्बर भन्छु। ल अब हेर्नुहोस् है त नम्बर नेम कसरी लेख्ने भनेर। हामीले नम्बर नेम भन्दाखेरि जहिले पनि सबैभन्दा ठुलो स्थानबाट सुरु गर्छौँ है। हामीले यो वान्सबाट सुरु गर्दैनौँ। हामीले कहाँबाट सुरु गर्छौँ त? 10 लाख, सबैभन्दा ठुलो स्थान जुन छ त्यहीँबाट सुरु गर्छौँ, देब्रे साइडबाट सुरु गर्छौँ है त। जस्तो अब देब्रे साइडमा हेरौँ, अब यहाँ त धेरैवटा नम्बर छन्। अब हामीले कुन नम्बरलाई सँगै भन्ने भन्दाखेरि 10 लाख र लाख। अब हामीले कसरी सुरु गर्नु पर्यो त? 42 लाख है, सबैभन्दा ठुलो स्थान 42 लाख। त्यसपछि हामी जाँदैछौँ हजारतर्फ, यो चाहिँ दोस्रो ठुलो भयो है त स्थान। अब हामीले यो 2 र 3 लाई सँगै भन्दा के भयो त? 23,000। अनि हामी जाँदैछौँ वान्स, टेन्स, हन्ड्रेडतर्फ है। लास्टमा यो आउँछ अनि यो सँगै आउँछ। अब यसलाई कसरी भन्ने त? 582, अनि लास्टमा पूर्णविराम पनि लेखेको छ। भनेपछि यो कति भयो त? 42,23,582। अब फेरि इङ्ग्लिसमा ट्राई गरौँ है त। अब फेरि हामी सबैभन्दा ठुलो प्लेस भ्यालुमा जाँदैछौँ है त, 42। अब यहाँ के लेख्यौँ त हामीले? 42 लाख। हेर्नुहोस् है त, लाखभन्दा अगाडि जुन यो सङ्ख्याहरू छन् लाखको प्लेसमा 42, यो दुईटालाई चाहिँ हामीले सँगै लेखेको छौँ है त, सँगै लेखेको छौँ। लाखको प्लेसमा भएको दुईटा सङ्ख्यालाई सँगै 42 लाख है। अब यो लाखको सक्यो। त्यसपछि अब हामी थाउजन्डतिर गयौँ है। थाउजन्डमा चाहिँ थाउजन्ड र 10,000मा गएर 2 3 छ। अब हामीले यसलाई चाहिँ सँगै भनेर के लेख्यौँ त? 23 अनि लास्टमा प्लेस लेख्ने थाउजन्ड है। सुरुमा हामीले 1023 नभनेर 23,000 भन्छौँ है त। अघि हामीले नेपालीमा पनि 1023 नभनेर 23,000 भनेर भनेको थियौँ नि। सुरुमा सङ्ख्या भन्ने अनि त्यसपछि स्थान भन्ने है, 23,000। अब लास्टमा के आयो त? फेरि वान्स टेन्स हन्ड्रेड नै आयो, 582 है। अब यसलाई के भन्नु पर्यो त? 582। अब 100 पछाडि चाहिँ हामीले एन्ड लेख्छौँ है। अनि कहिलेकाहीँ यो 100मा चाहिँ केही पनि भएन, यहाँनिर चाहिँ जिरो भइदियो भने चाहिँ हामीले थाउजन्ड पछाडि नै एन्ड लेख्छौँ है त। यो जे होस् अन्तिमको सङ्ख्या आउनुभन्दा अगाडि चाहिँ 100 छ भने 100 पछाडि एन्ड, अथवा 100 छैन भने जुन सङ्ख्या छ त्यो पछाडि एन्ड लेख्छौँ। अनि लास्टमा चाहिँ एउटा फुल स्टप पनि लेख्नुपर्ने हुन्छ। अब सुरुदेखि भनौँ है त, 42,23,582 है। अब हामीले कसरी गर्ने भनेर प्रोसेस त सिक्यौँ। अब हामी एउटा दुईटा नम्बरमा अभ्यास गर्छौँ है त। अब तपाईँहरूले माथि देखाएको अङ्क हेर्नुहोस् त है, 7409726 भनेपछि सातवटा अङ्कहरूले बनेको एउटा सङ्ख्या छ है। यो सङ्ख्यामा कमा हेर्नुहोस् है त, वान्स टेन्स हन्ड्रेड, यो तिनवटालाई सँगै भनिने भएकोले यसपछि एउटा कमा छ यहाँनिर है। अनि थाउजन्ड 10,000 यसलाई सँगै भनिने भएकोले यसपछि एउटा कमा छ, अनि लाख 10 लाख है। अनि तपाईँहरूले चाहिँ यो भन्न सजिलो होस् भनेर सुरु सुरुमा अभ्यास गर्दाखेरि चाहिँ यसरी अङ्कको मुनि चाहिँ यसको प्लेस भ्यालु अर्थात् स्थानमान छोटकरीमा लेख्न सक्नुहुन्छ है। यस्तो गर्नुभयो भने तपाईँलाई नम्बर नेम लेख्नलाई एकदमै धेरै सजिलो हुन्छ। मैले चाहिँ यसरी नै गर्ने गरेको छु, तपाईँहरूले पनि यसरी नै गर्नुहोस् है। अब एकचोटि ट्राई गरौँ है त। पहिला हामी नेपालीमा ट्राई गर्छौँ है। अब लाखमा हेर्नुहोस् त, 7 र 4 छ है, भनेपछि कति भयो त भन्नुहोस् त? हो, 74 लाख है। यो कति भयो त? 74 अनि लाख, लास्टमा स्थान है। अब तपाईँहरू यहाँनिर हेर्नुहोस् त, 09, अब 10,000मा त केही पनि छैन, सो 09लाई 90 भन्न मिल्छ त? मिल्दैन। यो के हो त? 9 हो। अब के भन्नु पर्यो? 9,000 है। अनि लास्टमा यो तिनवटालाई सँगै भन्नु पर्यो है, 726 भनेपछि के भयो त? 726, 726। यो सयलाई चाहिँ हामी बेग्लै भन्छौँ अनि यो लास्टको टूलाई फेरि यसरी बेग्लै भन्छौँ है त। सय चाहिँ लाउनु पर्यो यदि सयको स्थानमा कुनै अङ्क छ भने है। एकचोटि फेरि भनौँ है त, 74,09,726 हो। अब यसलाई फेरि हामी इङ्ग्लिसमा ट्राई गर्छौँ है त। पहिला हामी फेरि ल्याक्समै जाँदैछौँ है। कति छ त? 74 छ है ल्याक्समा, भनेपछि के भन्नु पर्यो त्यसलाई? 74 लाख है। अनि त्यसपछि हामी थाउजन्डमा जाँदैछौँ है। थाउजन्डमा 09 छ है, भनेपछि के भन्ने? 9,000। अब हन्ड्रेडमा के छ त? 700 एन्ड अनि के छ त? 26, लास्टमा छ 26। अब म सुरुदेखि भने 74,09,726। अब हामी अर्को अङ्कतर्फ जाउँ है। अब अर्को अङ्क छ 2005005 है। अब हेर्नुहोस् त यहाँनिर ल्याक्स र 10 ल्याक्समा के छ त? 20 अर्थात् 20 छ है। थाउजन्ड र 10,000मा के छ त? 05 है। अनि वान्स टेन्स हन्ड्रेडमा के छ त? 005 छ। अब पहिला हामी नेपालीमा प्रयास गर्छौँ है। 20 भनेपछि के भन्नु पर्यो त? 20 भएपछि हामीले भन्नु पर्यो 20 अनि लाख है। पहिला सङ्ख्या अनि त्यसपछि मात्रै स्थान है। अब हजारतर्फ जाउँ, यसलाई के भन्नु पर्यो त? 05 भएपछि त यो 5 मात्रै भयो। अब हामीले यसलाई 5,000 भन्नु पर्यो है। अब हेर्नुहोस् त, हन्ड्रेडमा पनि केही पनि छैन, टेन्समा पनि केही पनि छैन, वान्समा मात्रै छ है, 5 छ भनेपछि यो त 5 मात्रै भयो। अब यसलाई चाहिँ 5 मात्रै भन्नु पर्यो। के भयो त? 20,05,005 भयो है। अब इङ्ग्लिसमा ट्राई गरौँ है त। यहाँ हेर्नुहोस् त, पहिला यो के भयो त? 20 ल्याक्स। अब यहाँनिर जाउँ, 05 भएपछि 5,000, अनि यहाँनिर के भयो त? 5 मात्र भयो, हन्ड्रेड्स पनि छैन, टेन्स पनि छैन। सो सुरुदेखि भन्दा के भयो त? 20 lakhs 5,005 है, एन्ड 5। किन भन्दाखेरि यहाँ हन्ड्रेडमा त मिसिङ छ, सो थाउजन्ड पछाडि नै हामीले एन्ड भन्थ्यौँ है त। फेरि गरौँ, 20 lakhs 5,005। अब हामीले अभ्यास गरिसक्यौँ। त्यसपछि म तपाईँहरूलाई केही नम्बर नेमहरू दिन्छु अनि त्यसलाई चाहिँ नम्बरको टर्म्समा हामीले लेखौँ है त।
अब हामी पहिलो प्रश्नतर्फ जाउँ है। त्यहाँनिर नम्बर नेम छ 83,30,401 है। अघि हामीले नम्बरलाई चाहिँ अक्षरमा लेख्यौँ है, नेम लेख्यौँ। अब चाहिँ हामीले नेमलाई नम्बरमा कसरी लेख्ने भनेर सिक्नुपर्ने हुन्छ है त। अब हेर्नुहोस् त, 83 ल्याक्स भनेपछि हामीले त 7 अङ्कसम्मको सङ्ख्याहरू पढेको छौँ है। सो सबैभन्दा पहिला चाहिँ यसरी 1 2 3 कमा 1 2 कमा 1 2 7वटा खाली ठाउँ यसरी आफै बनाउने है। अनि बनाइसकेपछि चाहिँ यसको तल चाहिँ अब तपाईँले सर्ट फर्ममा प्लेस लेख्नुभयो भने एकदमै सजिलो हुन्छ है। जस्तो पहिलो प्लेस छ ones, second place tens, third place 100 है, फोर्थ प्लेस थाउजन्ड अर्थात् हजार, फिफ्थ प्लेस 10,000 अर्थात् 10,000 है, सिक्स्थ प्लेस लाख अनि सेभेन्थ प्लेस 10 लाख है। अब हामीले हेर्नुहोस् त, यो खाली ठाउँ पनि बनाइसक्यौँ अनि त्यसको मुनि प्लेस पनि लेखिसक्यौँ। अब हामीलाई एकदमै सजिलो हुन्छ है। अब हामीले जहिले पनि सुरु गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो प्लेसबाट सुरु गर्नु पर्यो है। लेफ्ट ह्यान्ड साइडबाट के छ त? 83 लाख। अब हामी लाखतिर जाउँ है त। लाख कहाँनिर छ भन्नुहोस् त? हो, यहाँनिर छ। हामीले यो दुईवटा खाली ठाउँतिर मात्रै हेरौँ है। 83 लाख है, 83 लाख भनेपछि हामीले यहाँनिर के लेख्यौँ त? 83, 83 अर्थात् 83 यो लाखमा लेख्यौँ है। अब यो हाम्रो सकिसक्यो। अब हामी कहाँ जानु पर्यो त? थाउजन्डतर्फ जानु पर्यो। यहाँनिर के छ हेर्नुहोस् त? 30,000 है। अब हामीले अरू कहीँ नहेरौँ, यो थाउजन्डको प्लेसमा मात्रै हेरौँ। हेर्नुहोस् त, यहाँ थाउजन्ड र 10,000 छ नि त, यसलाई यहाँ मात्रै लेख्न मिल्छ। अब 30 अर्थात् 30,000 भनेपछि यहाँ कसरी लेख्नु पर्यो त? 30, 30, 30 हामीले यहाँ लेख्यौँ है। अब हामी 100तर्फ जाउँ। हेर्नुहोस् है त, कति 100 छ? 400। हाम्रो 100 कहाँनिर छ? यहाँनिर छ है। अहिले चाहिँ हामी फेरि यहाँ मात्रै हेर्छौँ है। सो 104 भएकोले हामीले यहाँनिर लेखिहाल्यौँ है। अनि एन्ड 1 छ हेर्नुहोस् है। अब यो एन्ड पछाडि त 1 मात्रै छ, तर हामीसँग त यहाँ हेर्नुहोस् त स्थान त दुईवटा छन् है, दुईवटा प्लेस खाली छ। भनेपछि यो 1लाई हामीले टेन्स प्लेसमा लेख्न मिल्यो त? मिलेन नि त। यहाँ भएको भए त 10 हुन्थ्यो है। त्यही भएर हामीले यो 1लाई चाहिँ यहाँ लेख्छौँ। 10 भएको भए मात्रै यहाँनिर 1 हुन्थ्यो है। अब यो टेन्स प्लेस चाहिँ के भयो त? खाली भयो। हामीसँग एउटा पनि 10हरू छैनन् है। हामीसँग वान्स एउटा छ, 100 चारवटा छ, थाउजन्ड एउटा पनि छैन, 0वटा छ, 10,000 3वटा छ, ल्याक्स 3वटा छ, 10 ल्याक्स 8वटा छ। भनेपछि अब के बुझ्नु पर्यो त? हामीसँग टेन्स चाहिँ 0वटा छन् अथवा एउटा पनि टेन्स छैन भनेर बुझ्नु पर्यो है। हो, हामीले यसरी नम्बर नेमलाई नम्बरमा लेख्दाखेरि चाहिँ एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। अब त्यसै गरेर हामी दोस्रो इक्जाम्पलतर्फ जाउँ है त। 5 लाख, 5 लाख, 8,000, 8,000, 400, 400 एन्ड 3 अनि 3 है। अब यसलाई नम्बर नेममा लेखौँ। मैले अघि नै यो 7वटा खाली ठाउँहरू बनाइसकेको छु। अब मैले यहाँनिर प्लेसहरू लेख्छु है त, एकदमै सर्टकटमा लेख्छु। अब यो फर्स्ट प्लेस के हो त भन्नुहोस् त? हो, 1 हो है। अनि दोस्रो के हो त? 10 हो। तेस्रो 100 हो। चौथो 1000 हो। पाँचौँ 10,000 हो। तपाईँलाई जुन ल्याङ्ग्वेज सजिलो लाग्छ त्यही लेख्नुहोस् है। अनि यो के हो त? लाख हो। अनि यो के हो त? 10 लाख अर्थात् 10 लाख हो है। अब हामी फेरि देब्रेतर्फ जाउँ, सबैभन्दा ठुलो प्लेसबाट है। के छ त हेर्नुहोस् त? 5 लाख छ है, 5 लाख मात्रै छ। अब हेर्नुहोस् त, यहाँनिर त के छ त? लाख र 10 लाख छ है। 50 लाख त भनेको छैन नि त, 50 लाख भएको भए पो यहाँ हुन्थ्यो त। सो यहाँनिर हाम्रो कुनै पनि नम्बर हुँदैन। यहाँनिर के हुन्छ त? हाम्रो 5 हुन्छ। लाखको प्लेसमा के हुन्छ त? 5 हुन्छ है। अब हामी जाउँ यहाँनिर 8,000। अब फेरि थाउजन्डतिर हामी आँखा लगाउँदा त्यहाँनिर त दुईवटा प्लेसेसहरू छ, तर नम्बर त एउटा मात्रै छ। भनेपछि हामीले कसरी लेख्ने हो त? हामीले यसरी लेख्ने हो त 8 0, किनकि त्यहाँ त 8,000 भनेको छ नि त, होइन? यसरी लेख्यो भने चाहिँ के हुन्छ त? रङ हुन्छ है। हामीले यसलाई कसरी लेख्नुपर्ने हुन्छ? यो 80,000 होइन नि त, 80,000 भएको भए पो हामीले यहाँ 10,000मा लेख्न मिल्थ्यो त। 8,000 भएकोले हामीले थाउजन्डमै गएर 8 लेख्नुपर्ने हुन्छ। भनेपछि अब हामीसँग कतिवटा 10,000 छन् भन्नुहोस् त, कतिवटा 10,000 छन्? नम्बर नेममा त के पनि छैन है। भनेपछि अब हामीले यसबाट के बुझ्नुपर्ने भयो भनेर भन्दाखेरि हामीसँग कुनै पनि 10,000हरू छैनन् भनेर बुझ्नु पर्यो। सो 10,000मा हामीले के लेख्यौँ त? 0 लेख्यौँ है। तपाईँ एकदम केयरफुल हुनुपर्छ, विचार पुर्याउनुपर्छ। अब हेर्नुहोस् त यहाँ के रहेछ त? 400 रहेछ। यो तिनवटालाई त हामी सँगसँगै लेखिरहेका हुन्छौँ, तर 400 भएपछि 100को प्लेसमा हामीले के लेख्नु पर्यो त? 4 नै लेख्नु पर्यो है। अनि लास्टमा के छ हेर्नुहोस् त? एन्ड 3 छ है। भनेपछि मैले यहाँनिर 3 लेख्न मिल्छ त, अनि वान्समा 0 छ भन्न मिल्छ त? हो, मैले त यसरी लेख्ने बित्तिकै त 3 0 30 भयो। हेर्नुहोस् त, यो पढ्नुहोस् त, 430, 430। यहाँनिर के छ त? 403 छ, 403 छ। हाम्रो कुरा मिल्यो त? मिलेन नि त। अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ भने यो 3 भनेपछि त 30 भनेको भए पो टेन्समा हुन्थ्यो त। 3 भनेपछि यहाँनिर 1 अथवा 1मा चाहिँ 3 हुने भयो। अनि टेन्समा चाहिँ हाम्रो कतिवटा 10 छन् भन्दा एउटा पनि छैनन्, हामीले यहाँनिर 0 लेख्नुपर्ने भयो है त। हेर्नुहोस् त, 5,08,403, 5,08,403। अब हामी अर्को इक्जाम्पलतर्फ जाँदैछौँ है त। हेर्नुहोस् है त, 7,06,057। अब हामी सबैभन्दा ठुलो प्लेसतर्फ जाउँ, 7 लाख है। अब 7 लाख भनेपछि त कति लेख्नु पर्यो यो लाखमा? हेर्नुहोस् त, अहिले चाहिँ मैले प्लेस लेखेको छुइनँ है। यहाँनिर 7 0 70 लेख्न मिल्यो त? 70 ल्याक्स भयो यो त है, मिलेन। अब हामीले के लेख्नुपर्ने रहेछ त? यहाँनिर 7 लेख्नुपर्ने रहेछ अनि यहाँनिर 0 0 7 भनेको 7 लाख हो है। अनि तपाईँले सबैभन्दा अगाडिको सङ्ख्या 0 छ भने त्यसलाई नलेख्दा पनि हुन्छ है, यसलाई लेखिराख्नुपर्ने कुनै पनि कारण म देख्दिनँ। अनि त्यसपछि आउँछ 6000। अब हामी थाउजन्डतिर जाउँ, हजारतिर जाउँ। 6000 छ है। 6000 भनेपछि मैले अघि भनिसकेँ 6 0 60 लेख्न पाइँदैन। 6 0 लेख्ने बित्तिकै त यो 60,000 भयो है। भनेपछि यसलाई कसरी लेख्नुपर्ने भयो त? थाउजन्ड्स प्लेसमा 6 अनि 10,000 प्लेसमा चाहिँ एउटा पनि 10,000 नभएकोले यहाँनिर चाहिँ 0 लेख्नुपर्ने भयो है। अनि एन्ड अनि 57 छ है त। अब यहाँनिर तपाईँले के ध्यान पुर्याउनुहोस् भने अघिसम्म हाम्रो 100 प्लेसमा कुनै न कुनै नम्बरहरू थिए। अब तपाईँले यहाँनिर कतै 100 अर्थात् 100 देख्नु भएको छ त? छैन नि त। सो हामीसँग कतिवटा 100 छन् भन्नुहोस् त? हो, हामीसँग 0वटा 100 छन् है। अनि त्यसपछि लास्टमा के छ त? 57। 57 भनेपछि 50, यो टेन्स प्लेसमा 5 7 57। हेर्नुहोस् है त, 7,06,057 है त, 7,06,057। अब तपाईँहरूले जानिसक्नुभयो होला कसरी सङ्ख्यालाई अक्षरमा लेख्ने अनि कसरी नम्बर नेमलाई फेरि सङ्ख्यामा लेख्ने भनेर है त। अब म तपाईँहरूलाई गृह कार्य दिन्छु। आजको गृह कार्य छ, तपाईँहरूले 4वटा 7 अङ्कसम्मका सङ्ख्याहरू लेख्नुहोस् र ती सङ्ख्याहरूलाई तपाईँहरूले अक्षरमा लेख्नुपर्नेछ। अक्षरमा लेख्दाखेरि चाहिँ तपाईँहरूले अघि मैले सिकाए जस्तै पहिला नेपालीमा लेख्नुहोस् अनि त्यसपछि इङ्ग्लिसमा लेख्नुहोस्। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।